एमाले सडकमा माग्नुपर्ने कुरा चाहिँ के थियो होला भने गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको चरण भनेर हाम्रो अध्यक्षलाई पक्राउ गरियो या रमेश लेखकलाई पक्राउ गरियो, यसो होइन, यो आयोगको प्रतिवेदन होइन, यो आयोग नै खारेज गर र नयाँ आयोग गठन गर, यसो भन्नु पर्थ्यो होइन?
यो पनि भन्यो आज बिहान सचिवालयले गरेको निर्णयमा त्यो पनि छ। तर त्यही अपूर्ण आयोग, त्यही पूर्वाग्रही आयोग, त्यही दूषित मनसायको आयोगले निकालेको रिपोर्टले पनि यसरी गिरफ्तार गर्न भन्छ र? त्यसका त ड्यु प्रोसेसहरू होला नि त। हाम्रो फौजदारी संहिताले के भन्छ, हाम्रो फौजदारी कार्यविधिले के भन्छ, त्यो कुनै पनि प्रक्रिया पुरा नगरिकन जुन चाहिँ के भन्दाखेरि यो तत्काल गिरफ्तारीको चाहिँ पुर्जी दिएर बिहान उज्यालो नहुँदै जुन गिरफ्तार गरिएको छ, केही कुराहरू स्थापित हुनु पऱ्यो नि त। प्रमाण नष्ट हुने कुरा के थियो कि किन अध्ययन त गरिसकेकै छ।
हो। सामान्यतः के भन्छन् भने त्यो तपाईँलाई पनि जानकारी छ, मलाई र मेरा दर्शकलाई पनि जानकारी छ, त्यो के भने कुनै पनि व्यक्तिलाई यस्तो अपराध या यस्तो मुद्दामा चाहिँ त्यति बेला धरपकड गरिन्छ र लिएर गएर प्रहरीकै हिरासतमा राखेर अनुसन्धानको प्रक्रिया अगाडि बढाइन्छ या म्याद थपिन्छ कि त्यो मानिस भाग्छ या उसले प्रमाण नष्ट गर्छ।
प्रमाण नष्ट गर्छ।
यस्तो अवस्था भयो भने चाहिँ यो निर्णय लिने हो। हाम्रो गृहमन्त्रीज्यूको कदम हेर्ने हो भने गृहमन्त्रीज्यू जब शपथ ग्रहण गर्नुभयो, शपथ ग्रहण गरेपछि सुरक्षा निकायका प्रमुखहरूसँग उहाँ बस्नुभयो, त्यहाँबाट नपुगेर उहाँ बाँकी गृह प्रशासनको या कानुनको पनि मान्छेसँग बसेर मध्यरातसम्म बस्नुभयो र त्यसको झन्डै 3 घन्टा पछाडि लिखित आदेश दिए पछाडि केपी ओलीलाई पक्राउ गर्न गइयो। यसको अर्थ के बुझियो तपाईँ र मैले अहिले गरेकै संवादका आधारमा? यदि सरकारले तत्काल केपी ओलीलाई गिरफ्तार नगरेको भए, रमेश लेखकलाई गिरफ्तार नगरे भए सम्भवतः उहाँहरू भाग्नुहुन्थ्यो या उहाँहरूले प्रमाण नष्ट गर्न पनि सक्नुहुन्थ्यो।
त्यही अब यो त्यो एउटा अवस्थामा आकर्षित हुने कानुनलाई यति चरम दुरुपयोग गरियो कि त्यो चाहिँ प्रतिशोध र पूर्वाग्रह बाहेक अरू केही पनि होइन।
त्यो चाहिँ तपाईँले भन्नुभयो, पाउनुहोस् है, मैले रोकेँ तपाईँलाई। My home minister says, हाम्रो गृहमन्त्री के भन्नुहुन्छ, प्रमिस is a promise, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ।
कतिपय भनाइहरू यस्ता हुन्छन् जसमा टिप्पणी गर्न पनि लायक हुँदैनन्। यो प्रश्नलाई म स्किप गर्छु।
ओके, अब तपाईँले मलाई यति अप्ठ्यारो बनाइदिनु भयो कि यही प्रश्नबाट म अगाडि बढ्नु थियो होइन। यसरी चाहिँ तपाईँ हेर्नुहुन्छ कि हेर्नु न, यो सरकार जुन दिन गठन भयो, प्रधानमन्त्रीको जुन दिन शपथ भयो, त्यही दिन मन्त्री परिषदको बैठक तत्काल बसिहाल्छ। मन्त्री परिषदको बैठकमा यो आयोगको प्रतिवेदन कार्यान्वयनमा तत्काल लैजाने भन्ने निर्णय हुन्छ र त्यो निर्णयलाई तुरुन्तै यसरी कार्यान्वयन हुन्छ। नेपालमा यति फास्ट ट्र्याकमा पनि काम हुँदो रहेछ होइन?